नमस्ते दर्शकबिन, बिहान पाखाको स्वागत छ। बर्दियाको यो बिरामीसँग हामी टिकटकमा लाइभ बसेको थिएँ। अब हामी यो ठाउँबाट निस्किनु पर्ने भयो। यो पानी पनि सिमसिम परिरहेछ, क्यामेराको लेन्समा पनि पानी परिरहेको छ। 6 दिनको बसाइमा हामीले टिकटकमा लाइभ बसेर सहयोगहरू कलेक्सन गरेको थिएँ। म रुकुम जान्छु भनेको थिएँ, तर बर्खाको बेलामा जान नसक्ने भयो। अब म यो ठाउँबाट जाँदैछु र बिरामी एकचोटि म बिरामी भेट्छु। यतापट्टि बिरामी हुनुहुन्छ, म यहाँ बसेको हो।
नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जतिले हेरिरहनु भएको छ है।
अब
अब चाहिँ हाम्रो अब 5-6 दिनको बसाइपछि यस्तो दुःख सुख गर्दै रमाइलो गर्दै बसिरहेका थियौँ। अब चाहिँ छुट्टिने समय आएको छ। अब यो कसरी छुट्टिने हो, छुट्टिन पर्दाको पीडा तपाईँहरूले महसुस गर्नुभएकै होला होइन। तपाईँको यात्रा सफल रहोस्, भगवान्ले सधैँ तपाईँमाथि आशिष दिउन्, भगवान्को सधैँ आशीर्वाद रहोस्, सधैँ यसरी गरिब दिनदुखीको आँसु पुछ्ने वातावरण सदैव बनिरहोस्। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही पनि अब हामी 6 दिन बसेँ, 5 दिन लाइफमा बसेँ। काठमाडौँ भेट्ने ल, बाबाई हस्।
बाई बाई गर्दै
अब म जान्छु, तपाईँ काठमाडौँ आउनु है। म अब थेरापीमा जाने ल, बाबाई गरिदिनु हस्, बाबाई गरिदिनुहोस् त ल।
के त हामी थेरापीमा जाउँला। हस् ल बाई बाई गरेर बाई
लास्ट अब हात दिनु, हात दिनु।
दिने मानिरहेको छैन।
उपचारको लागि काठमाडौँ आउनु, त्यो काठमाडौँ आउने बेलामा हामी फेरि पनि तपाईँलाई सपोर्टहरू कलेक्सन गर्नुपर्छ ल हस्। प्यारालाइसिस भएको बिरामी हो। अब हामी छुटेको हो, यहाँबाट निस्किन्छु। रेडी भएको छ यतापट्टि, मेरो ब्याग रेडी भएको छ, झोला रेडी भएको छ। पानी परिरहेको छु, घाम पानी नै हो, 24 घन्टा घाम पानीमै हिँड्नुपर्ने हुन्छ। अब हामी यात्रा सुरु भयो। अब हामी कोहलपुरमा पनि एकजना राकेश योगी दाईसँग चाहिँ भेट्छु। म रुकुम जाने भनेको, तर बर्खाको याममा बाइक गाउँ गाउँमा बाइक जाँदैन रे, त्यही भएर म रुकुम जाँदिनँ। आज नारायणघाटमा बास हुन्छ। म कन्ट्याक्ट भयो भने त्यहाँ एकजना दाईले खबर गर्छु भन्नुभएको छ। उहाँले खबर गर्नुभयो भने मैले मेसेज पठाएको छु। खबर गर्नुभयो भने पक्कै चाहिँ मैले त्यो ठाउँमा बसेर लाइभ गर्नुपर्छ। अनि नारायणघाट पनि बिरामी छ भनेको छन्, आज नारायणघाटमा बास हुन्छ। हेलो सर, कोहलपुर जानुपर्ने? कोहलपुर।
कोहलपुर
ए यो कहाँ जाने रोड यो?
त्यो त उता रुपैडिया इन्डिया बोर्डर,
ए म कहाँ आइपुग्यो? भैरव?
धम्बोझी चोक।
ए यो भैरव हो यो?
हजुर, नेपालगञ्ज।
ए नेपालगञ्ज आइपुग्यो?
हजुर, नेपालगञ्जको धम्बोझी चोक भनेको ठाउँ यो।
ए धम्बुजी?
हजुर, अब यहाँबाट तपाईँ कोहलपुर जानुहुन्छ।
ए ल धन्यवाद। कोहलपुर? ए ल thank you sir. म चाहिँ यो धम्बुजी चोक भन्दो रहेछ। ए त्यहाँबाट तल इन्डिया छिर्छ अरे। म अब यहाँ कोहलपुर। ए अच्छा अच्छा, म कुन ठाउँ आइपुग्यो यो? कुन ठाउँ? धम्बुजी चोक भन्दै रहेछ, यो ठाउँमा आइपुग्यो। अब म यहाँबाट जाँदाखेरि कोहलपुर चोक पुग्छ। कोहलपुर पुग्नको लागि कति किलोमिटर छ थाहा भएन। अब जोस यतातिर क्या रमाइलो रमाइलो हुँदो रहेछ। राकेश योगी जुन एकदम फोक्सोको समस्या भएको दाइसँग भेट्न जाँदैछु। उहाँ चाहिँ फोक्सोको समस्या छ अनि उहाँसँग भेट्ने इच्छा छ मेरो, त्यही भएर त्यहाँ जान्छु म। यतातिर होला सायद। ल कहाँ आयो, कहाँ बाटो यो, कहाँको बाटो हो? ल यतातिर हो, एकचोटि हेर्छु म। दर्शकवृन्द नमस्ते, म चाहिँ अहिले कोहलपुरमा आइपुगेको छु र हाम्रो राकेश योगी तपाईँहरूले टिकटकमा देखिरहनु भएको थियो, उहाँसँग हामी आएको छौँ।
नमस्ते, thank you. यो माया सद्भाव, यो भेट जो गर्नुभयो आजको यो अविस्मरणीय रहेको छ। हजुरको समाजसेवा मैले अहिलेबाट होइन, म जहाँ काठमाडौँको एउटा मृत्युशैयामा थिएँ त्यहाँदेखि तपाईँको हजुरको यो सहयोग साथ म प्रति रहिरहेको थियो। आज धेरै समयपछि हजुरको बाहिरबाट हेरिरहन्थेँ, हजुरको जस्तो यो समाजसेवा हर कोहीले गर्न सक्दैन। आफ्नो जीवन आहुति दिएर यो बर्खायाममा आफ्नो जीवनको आहुति दिएर पूर्वको मान्छे यहाँ पश्चिम कर्णाली प्रदेश पारी, कर्णाली पारी राजापुर आएर पुगे, म बसेको छु भन्नुभयो। ल बाबु भेट्नु पऱ्यो भनेर यो समय दिनुभएको लागि एकदम रेस्पेक्ट बाबु। यहाँको यो सत्कर्मी, सत्य सत्कर्मी, निस्वार्थ सत्कर्मीहरूका सफलताको शुभकामना। आज म यो जिन्दगी जिइरहँदा पनि हजुर आएर एउटा अझै जिउने एउटा ऊर्जा दिनुभयो। जस्तै हामी जस्ता दुखी गरिब असहाय अशक्तलाई ऊर्जा, एउटा ऊर्जावान सदैव बनिरहनु होला। पहिले 3-4 वर्ष पहिले भेट भएको थियो काठमाडौँमा होइन, 3-4 वर्ष पहिले आएर सहयोगसहित ल्याएर मेरो एउटा प्रवेश घरमा आउनुभएको थियो।
हजुर,
आज यति समयपछि 5-7 वर्ष भयो होला हजुरको मेरो भेट नभएको होइन। यति समयपछि यति लामो यात्रा म गाउँमा अहिले कति कति हजुरले दुःख पाउनुभयो यहाँ लोकेसन मेरो ठाउँमा पुग्नलाई, यो दुःख र साथ यो सहयोगको लागि।
तपाईँको टिकटकमा के छ नाम भन्नुहोस् त?
अब मेरो राकेश योगी छ टिकटकमा। टिकटकमा सम्पूर्ण अहिलेको जिउने आधार मेरो अवस्था देख्नुभयो। यो अवस्थालाई बाँचिरहने आधार एउटा टिकटक बनेको छ। सम्पूर्ण टिकटककर्मी दाजुभाइ दिदीबहिनीले राकेश योगी सर्च गरेर त्यहाँ पनि आउन एकदम विनम्र अनुरोध गरेको छु। आज मेरो वास्तविकतालाई, मेरो जीवनको एउटा जिउने एउटा अवस्थालाई चाहिँ बुझेर बुझेर जानुभयो। एकदम रेस्पेक्ट बाबु, यहाँलाई सबैतिर शुभकामना।
हाम्रो चाहिँ राकेश योगी ब्रदरको चाहिँ फोक्सो समस्या हो। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यस्तो मेसिनहरू चाहिन्छ। अनि यो चाहिँ उहाँहरू होइन अक्सिजनहरू चाहिन्छ।
सिलिन्डरहरू अहिले बत्ती छैन, बत्ती नभएको बेला सिलिन्डरमा
अब यो चाहिँ कस्तो भने उहाँको फोक्सोले काम गर्दैन, यो चाहिँ जिन्दगीभर उहाँले भएर जिन्दगीभर चाहिँ यसरी नै बस्नुपर्ने हुन्छ। अनि उहाँ चाहिँ टिक्ने भनेको उहाँलाई आर्थिक सहयोग भनेको एउटा टिकटकको माध्यमबाट, जुन टिकटकमा बसेर जुन सहयोगी दाताहरू आउनुहुन्छ होइन, एउटा गिफ्टिङको माध्यमबाट नै उहाँ बाँचिरहनु भएको छ खास भन्यो भने।
हो अहिलेको पछिल्लो समय।
अब फेरि यस्तो अब बिरामीको ब्रोडमा पनि खासै अब गिफ्टिङ पनि हुँदैन, हत्तपत्त गिफ्टिङ पनि हुँदैन, कहिले कहिले अब धेरैजना पनि हुनुहुन्न, दुईजना तिनजना लिएर बस्नुहुन्छ उहाँ। अनि मैले उहाँको समस्याहरू देखेको छु।
त्यति हो
अनि कहिले कहिले तपाईँ त टिकटक पनि पुरै होइन, टिकटक लाइभ खोल्दा खोल्दै पनि निदाउनु भएको अवस्था देखिन्छ कि।
हजुर। त्यो हुँदैन, आफ्नो ऊ हुँदो रहेछ, ऊ कम हुँदो रहेछ, ऊ कहिलेकाहीँ निदाइहाल्दो रहेछ कि।
हजुर,
त्यो निदाएको होइन, त्यो झुमेको हो कि जिन्दगी झुम्छ कि।
तपाईँलाई हजुर
निदाउनु भनेको सजिलो तरिकाले निदाउने हो, त्यो झुमेको अलग हुन्छ।
हजुर
म झुमेको हो, त्यहाँ निदाएको होइन, झुमिहाल्दो रहेछु। अनि कतिपय ठाउँमा घरको कबिला आएर उठाउँछन् कहिलेकाहीँ।
अनि तपाईँलाई टिकटकले नै हो यो ठाउँसम्म तपाईँलाई अहिलेसम्म चाहिँ साथ?
अनि अहिलेको पछिल्लो समयमा म पहिले त यसो सुतेरै कहिलेकाहीँ लाइभ गर्थेँ, नत्र मैले टिकटकमा म आइरह, म 2 वर्ष भयो, कति 1.5-2 वर्ष म टिकटकमा आएको। जहाँ यो टिकटक लाइभमा आएँ अनि मलाई के अलिक ऊर्जा मिल्यो कि मान्छे, त्यहाँ राम्रो मान्छे पनि आए, नराम्रो गाली गर्ने, ए फटा हो, चोर हो, यो बिरामी नै होइन, यो नाकमा अक्सिजन लगाएर त्यतिकै यसले माग्ने काम गरिरहेछ हो भन्ने त्यो प्रतिक्रिया पनि आयो कि साथीहरूबाट।
होइन, त्यो त हामीले यथार्थमा देखाएको छौँ हजुरलाई, जसले देखाएको छ भोगेको छ उसलाई थाहा हुन्छ।
त्यहाँबाट पनि म केही सिकेँ कि, त्यहाँबाट पनि केही कुरा सिकेँ। अनि अहिलेको पछिल्लो समय म जहाँ टिकटकमा आएँ अनि म यतिको फुर्तिलो कि भित्र त छ मान्छे, यहाँभन्दा तल मेरो केही पनि छैन, यो छ। अहिले टिकटक मेरो लागि, मैले टिकटक लाइभमा त्यस्तो भन्न मिल्दैन भनेर कतिपय साथीले गरे, टिकटक बन्द भयो भने म आत्महत्या गरिदिन्छु। म अहिले पनि भन्छु, त्यो टिकटकमा भन्नु मिल्दैन भन्छ कतिपय साथीहरूले, टिकटक आइडी उडाइदिन्छ अथवा त्यो हुँदैन भने मेरो अर्कै छैन त के गर्ने। देख्नु यो संरचना माइतीले बनाएको यहीँको स्थानीय मान्छेसँग गर्नु। मेरो जेठानले अहिले मलेसिया हुनुहुन्छ, यो जेठानले पहिले लिएको थियो, नम्बरी होइन, ऐलानी हो।
यो जग्गा पनि माइतीले किनिदिएको, धेरै अगाडि,
यहाँको नगरपालिका, यहाँको वरिपरिको समाज सेवामा सोध्नुहोस्, सबैको सहयोग साथमा यो म भने नि त माइजू यसले के सोच्छन्, बुढो यो मऱ्यो भने मैले कहाँ लिएर जाने बालबच्चा?
धेरै अगाडि किनिदिएको हो त्यो।
हुनु पनि छ, म सुकुम्बासी मान्छे, मेरो केही छैन। अप्ठ्यारो उनले महिलाले पढ्ने भयो, महिलाले यो मेरो महिला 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 नि आमा हो। दुनियाँ सङ्घर्ष गरेर आफ्नो दाइ भाइ हार गुहार कहाँ छ त्यो के छ,
त्यति आउन मिल्छ भने आउनु न, आउनुहोस् न, मिल्छ भने आउनु।
दुनियाँ हार गुहार गरेर आफूले खाइ नखाइ काठमाडौँ पनि मलाई सहयोग गर्ने आउनुहुन्थ्यो, मलाई सहयोग ठिक्क हुन्थ्यो। त्यतिखेर माइजू यो पाइँदैन थियो, दिनको 1000 जान्थ्यो, अहिले पनि जान्छ, दिनको 1000 जान्थ्यो। फेरि लोड गरेर राति अराधी लोड गरेर ल्याउनु पर्ने, आफै बाहिरभित्र फाल्थ्यो। त्यहाँ काठमाडौँ परायो मान्छे पाइँदैन, यहाँ त वल्लो पल्लोहरूको कोही आइदिनु न भन्ने आउँछ, काठमाडौँ को पाउँथ्यो?
कस्तो स्वार्थ हुन्छ है काठमाडौँ ठाउँ।
काठमाडौँ कोही पनि नआइदिने, एक्लै सिलिन्डर बाहिर भित्र
मैले त दिदीलाई देखाएको थिएँ कि, हाम्रो दिदीलाई, तपाईँले के बाहिर खाजा पसल चलाउनु भएको थियो है, तपाईँले खाजा पसल चलाउनुहुन्थ्यो।
हजुर जानुभएको थियो है हजुर त्यहीँ।
अनि तपाईँले
चलाइरहेको थिएँ मैले।
हो
जुन भित्र होइन एउटा ट्रस जस्तोमा
हो
टहरा थियो भित्र।
अनि यता कुचुक्क परेको अनि भित्र सिलिन्डर राखेर बालबच्चाहरू देखेको थिएँ।
हो त्यही हो, म बसेको
हजुर
त्यो बाहिर सबै त्यही उयोबाट सटरबाट आउने जाने कि, राति भित्र बन्द हुने, सटर बन्द हुन्थ्यो, ढोका थिएन।
पहिला चाहिँ बाहिर थियो, बाहिर सटर खोला, धेरै गाह्रो थियो नि उता पनि।
छोराछोरी कतिमा पढ्नुहुन्छ?
बाहिर बाहिर
अहिले बाबु 8-9 मा पढ्छ, छोरी 8मा पढ्छ, अरू सानो बाबु 4मा पढ्छ।
त्यस तपाईँले यत्तिको होइन माया गर्ने श्रीमती पाउनु भएको छ। एकदम कस्तो भने अप्ठ्यारो पऱ्यो भने मान्छेले चाहिँ कस्तो भने आफ्नो श्रीमान अथवा आफ्नो श्रीमतीले चाहिँ अप्ठ्यारो पऱ्यो भने छोडिदिने बिचैमा हुन्छ नि, लाइफलाई चाहिँ कतिपय त्यस्तो हुन्छ नि त।
भएको देखेको छौँ हामीले। अब
अनि श्रीमती बेजोग भयो भने, श्रीमती कुनै ठुलो रोग लाग्यो भने श्रीमानले साथ छोडिदिने, अनि श्रीमान त्यस्तो यस्तै अवस्था भयो भने श्रीमतीले साथ छोड्ने हुन्छन्। त्यस्तो नगर्नु होला होइन।
आजदेखि 11 वर्ष भयो,
लाइफमा 11 वर्ष हुनुभयो।
त्यस्तो अब त
होइन 11 वर्ष भइसक्यो सङ्घर्ष गरे।
सानो बाबु त 1 वर्षको थियो, अब 1 वर्षको बाबु र बाबु सँगसँगै अब बाबु 1 वर्षको थियो त अब 11 वर्षको बनाइसक्यो जेठो कान्छी छोरा, उहाँ पनि 11 वर्ष भइसक्यो बिरामी भएको।
अनि
अब सबैको जस्तो एउटै त मन हुँदैन नि त, धेरै फरक हुन्छ सबको।
तपाईँ त एजुकेसन पनि कति पढ्नु?
म त अलिअलि पढेको मान्छे हो, म पढेको पढाएको छैन, म पनि पढेको हो। म सङ्घर्ष यति पढेँ मैले, म उसैको दिमाग खाइदिन्छु पनि, म पढेर होइन पढेर मैले कालीकोटमा उतिखेर पढ्न कहाँ पाएँ।
अब यो सिलिन्डरको कति, एउटाको कति पर्छ?
यो एउटाको यहाँ काठमाडौँ त बढी पर्थ्यो, 800 पर्थ्यो, यहाँ 500 भर्न लिन्छ, यहाँ सस्तो पर्छ।
ए यहाँ सस्तो पऱ्यो।
अनि 500, तर अटो जो हुन्छ नि अटोमा ल्याउनु पर्छ कि, अलिक टाढा छ यो, अटोको 500 रुपियाँ लाग्छ, जस्तै 500 भाडा कि अटोलाई दिनु पऱ्यो,
त्यो भाडा 500
ल्याएको अब भरेको 500
500 भाडा ल्याएको 500,
1000 पर्यो।
हजारै पर्छ।
हजारै पऱ्यो, हजारै परिहाल्छ
1000 पऱ्यो। ए
एक महिनामा कति खपत हुन्छ भान्जा यो?
यो त 24 घन्टा मात्रै चल्ने हो माइती एउटा।
24 घन्टा मात्रै पुग्छ मलाई।
ए
अहिले लगायो भने भोलि खतम भइहाल्छ।
यो त अहिले लाउनु भने भोलि हामी सिद्धिन्छ यतिखेरलाई त।
ए यो चाहिँ बत्ती गयो भने चाहिँ विकल्पको लागि राख्नुभएको।
बिको बत्ती गएको बेला यो लाउँछु, बत्ती भएको बेला यसले दिन्छ, तर यसले पनि बिल काट्छ हजुर, 8-10 हजार यसले पनि मेसिन हो नि त
बत्ती गएको बेला मात्रै। 8-10 हजारै आउँछ माइती बिल यहाँबाट पनि।
अघि कुरा भयो भान्जीसँग,
यो।
अनि यो
तर योभन्दा सस्तो भयो कि, योभन्दा यो सस्तो भयो, खबर भयो।
मेरो महिनाको आउँछ। त्यो त हो, खपत भयो।
टिकटकले धानिरहेको छ,
अब धान्नु पऱ्यो जसो तसो धानेको छ अहिले। अब महिनामा 15-20 हजार, 10-15 हजार अब आयो भने स्टन्ट गरेर कसरी अब होइन त्यो एकजना भाइलाई दिएको छु आइडी, त्यो भाइले भयो भने आफै थपेर हाल्छ यो चोर कहिले 1-2 हजार ल भाइ चोर बुढासँग दिएको छु आइडी, अहिले कमाइ आयो महिनामा उसलाई थाहा छ कि
त्यो पनि तपाईँको एकाउन्टहरू पनि हालिदिनुहुन्छ?
निकालिदिनुहुन्छ उता।
निकालिदिन्छ, ऊ बिचरा बिमार चोर बुढो मेरो लागि भगवान् हो। अहिले आइडी उसँगै छ, अब उसले हेर्छ, ल भाइ मलाई गाह्रो पऱ्यो निकालिदियो बाबु भनेपछि निकालिदिन्छ। यसै भिडियोमा भन्न चाहन्छु, टिकटक कर्मी चोर बुढा मेरो लागि हुन त मान्छेको मनपछि केही पाप आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर चोर बुढाले मलाई यो टिकटक जोड्नेमा ठुलो साथ दिएको छ, धेरै बेमान पनि गरे कि।
टिकटकमा त्यही त अब कतिपय साथीहरूले होइन, कतिपय साथीहरूले चाहिँ बिरामीको लागि धेरै, मैले भने नि अब टिकटक मान्छेले रमाइलो इन्टरटेनमेन्ट लागि मात्रै हेर्छन् होइन, तर टिकटक भनेको यस्तो राम्रो हो कि
हो हो। दाइ 4000 थपेर चाहिँ पछि दाइ मलाई पनि गाह्रो छ, अस्ति एक्सिडेन्ट भएछ, अप्ठ्यारो छ भने त्यो आएको रकमभन्दा 4000 थपेर दिदियो कि त्यो हर कोहीले गर्दैन नि। जस्तै एकाउन्टबाट निकाले आज छैन भने भोलि छैन भने महिनौपछि दिने, त्यस्तो उसले गरिदिइहाल्यो। उताबाट निकाल्छ, उताबाट आयो भने
एकदम उहाँले पूर्वमा धेरै सपोर्ट गर्नुभएको छ उहाँले।
एकदम सपोर्टेड मान्छे छ पूर्वतिरको। उसलाई पनि यस्तै गरी घरमा बोलाएर उसलाई एक दिन सम्मान गर्नु मिल्नेछ। मैले हजुरलाई सम्मान गर्न सकिनँ बाबु, तैपनि एउटा आएर भेट मैले गर्न चाहेको, यो भेट नै सम्मान सम्झिनु होला।
होइन होइन, त्यस्तो भन्ने होइन, मैले
मैले हजुरलाई भेट्न किन चाहेँ, भेट्न चाहेँ, यो एउटा सम्मान हो मेरो तर्फबाट,
मनले
ठिकै छ।
होइन?
भेट्न मन मान्यो।
म खोज्दै नि त्यहीँ।
भेटघाट हुनु पनि सौभाग्यको कुरा हो।
हो अनि हो, अनि हजुरले यहाँसम्म आएर दुःख पाउनुभयो, यो म यो तपाईँको माया सद्भावको ऋणी भएँ, यो हो एउटा, होइन?
यहाँसम्म आइदिनु भयो त्यति टाढादेखि, एउटा आत्मबल बढाइदिनु भयो बिमारीको, यसको लागि हामी आभारी छौँ।
हो, आत्मबल बढाइदिनु भयो।
अब म पनि नेक्स्ट टाइममा आउँला।
हुन्छ, आउनुभयो भने देखिहाल्नुभयो।
फेरि पनि मेरो अब यो बर्खा सिद्धिसकेपछि, यो बर्खाले गर्दाखेरि अहिले चाहिँ म काठमाडौँ बसेर नै काम गर्नुपर्ने भयो। म चाहिँ अब काठमाडौँ ललित भक्तपुरको लागि मात्रै सपोर्ट गराएको थिएँ, अहिले भ्याली बाहिरको लागि पनि गर्छु भनेर पहिल्यैदेखि भनेको थियो। तर अहिले बर्खाको कारणले गर्दाखेरि एकदम कठिनाइ हुँदो रहेछ क्या, पानी अनि एकदम घाम पानीले एकदम गाह्रो हुँदो रहेछ।
बर्खामा कठिनाइ भइहाल्छ।
हुन्छ दादा, तपाईँको जुन फोन नम्बर चाहिँ तपाईँ कोही सहयोग गर्न चाहनुहुन्छ फोन नम्बर भन्नुहोस् त,
हुन्छ हुन्छ। मेरो फोन नम्बर 9865778839, 98657788 मेरो नम्बर छ, त्यसमा कल गर्न सक्नुहुनेछ।
त्यसमा फोन गर्नुभयो भने चाहिँ
सम्पूर्ण टिकटक कर्मी आम नेपाली दाजुभाइ दिदीबहिनीलाई यो एउटा विनम्र अनुरोध पनि छ मेरो, होइन? मलाई वास्तविक हिसाबमा चिन्नु होला। कसैको लै लै या कसैको हावादारी कुरामा कैयौँ साथीहरूले पनि मलाई इग्नोर गर्नुभएको छ, प्लिज त्यो नगरिदिनु होला। वास्तविक पीडा, वास्तविक दुःख, वास्तविक बिमारी मान्छे हो म, गर्ने नगर्ने यहाँहरूको मनमा, होइन?
त्यही त, अब हामी कर्जाबत्ती गर्ने पनि भएन होइन, पक्कै पनि उहाँहरूले बुझिदिनुहुन्छ।
बस, जय हो सबै।
धन्यवाद है, हजुरसँग भेटेर एकदम खुसी लाग्यो, तपाईँहरूको परिवारसँग एकदम खुसी लाग्यो। हस्, राम्रोसँग बस्नु होला।
हुन्छ, thank you, thank you.
अब म निस्किन्छु ल।
ल हुन्छ, बाई बाई।
दर्शकबिन, हामी अब यहाँबाट निस्किन्छु। अहिले उहाँसँग भेटेँ, कुन अवस्थामा छ भनेर मैले देखाएको छु। र सम्पूर्ण मित्रहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सहयोगमनहरूसम्म पुर्याइदिनु होला है दर्शकबिन। दर्शकबिन, फाइनली हामी बुटवलमा आइपुगेको छौँ। बुटवलमा अब हामी बुटवल आइपुगेको छौँ। बुटवल आइपुगेको छ है दर्शकबिन। हामी 320 किलोमिटर, 320 किलोमिटर हामी चाहिँ, म 320 किलोमिटर कटिसकेको छ। बिहान 7, 7:30 बजे त निस्केको। अहिले चाहिँ म 100 किलोमिटर हिँड्नुपर्छ, अझै पनि लाग्छ, त्यस्तै 1-2 घन्टा जति लाग्छ होला। 100 किलोमिटर जानुपर्छ, कावासेतीमा जानुपर्छ। अहिले चाहिँ म बुटवल आइपुगेको छु। यो बुटवलको पुलतिर हो, जाम भइरहेछ। यो बुटवलको पुल हो। 370 किलोमिटर आएको हामी। म 370 किलोमिटर पार गरिसकेको छ। त्यहाँ बर्दियाको राजपुरबाट बुटवलसम्म आएको। ल हेर्नुहोस् त, अब म 100 किलोमिटर फेरि पनि हिँड्नुपर्छ।
म कावासेतीमा जानुपर्छ अहिले। कावासेतीमा बास हुन्छ मेरो। म यहाँ बस्दिनँ बुटवलमा। हुन त छ न त आफन्तहरू छ, आफन्त हुनुहुन्छ, तर म नबस्ने, यहाँ गर्मी हुन्छ लास्टै। अहिले हेर्नु न, मलाई यति गर्मी भइरहेको छ भित्र, बुटवलमा लास्टै गर्मी हुन्छ। अब म कावासेतीमा बस्न जाने। बुटवल बजार। ओइ ओइ ओइ, ल ल, के गर्छ के गर्छ यसले मलाई? बुटवल बजार है, यो बुटवल हो। हामी यतातिर घुम्न त घुम्दैनौँ, अब हामी डाइरेक्ट जान्छ, नत्र टाइम लाग्छ। हेर्नु न, घाम पनि अस्ताउन लागिसकेको छ। कस्तो जाम हुँदो रहेछ, पहिला जस्तो होइन। अहिले त लास्टै चाप बढेको रहेछ हौ, पहिला यस्तो चाप थिएन त, एकदम जाम भयो अहिले, लास्टै जाम भएको रहेछ है बुटवल बजारमा। म आज चाँडै जानुपर्छ, किनभने म यहीँ बस्थ्यो। दर्शकबिन यता बाटो बनाउँदै रहेछ, हेर्नुहोस् त, एकदम पहिला पनि बनाउँदै थियो, अझै बनाउने क्रममा रहेछ। अब बाटो उतैसम्म यस्तो छ कि के छ मलाई त थाहा भएन दर्शकबिन, तर बाटो चाहिँ खत्तम रहेछ। ओ my God यार, ओ सबै ठाउँमा यस्तो हो क्या हो? मैले धेरै वर्षपछि हिँड्यो यो बाटोमा, अनि अहिले बाटोहरू चाहिँ बनाउँदै रहेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। दुईपट्टि नै पिचै पिच बनेर आएको छ, बिचमा चाहिँ फुलसुल रोप्ने होला, ग्याप राखेको छ। र हिँड्ने बेलामा देख्नुभयो त, भ्याली बाहिर जाँदाखेरि कस्तो दुःख पाउँछ दर्शकबिन। ल हेर्नुहोस्, धुलो, आमामामामा, ल यो हो नि त। ल हेर्नुहोस् त, यस्तरी काम गर्नुपर्छ। ए ल, के हो के हो, अब कस्तो धुलो, छ्या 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 छ्या। ल हेर्नुहोस् त दर्शकबिन, म कसरी हिँडेको रहेछु, सजिलो छैन नि। म जसरी हिँडे पनि, म जस्तै दुःख गरे पनि, म जसरी दुःख गरे पनि हामीले जुन केस उठाएको बिरामीलाई चाहिँ सपोर्ट मिलोस्। हामीले सहयोग उठाएको जति पनि दुःख गरेर सहयोग उठाउँछु बिरामीको लागि, उहाँहरूको लागि चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला। म हर दुःख हर कष्ट म सहन तयार छु। ल हेर्नुहोस्, यस्तरी हिँड्नुपर्छ, सजिलो छैन, टाढा जानुपर्छ, यसरी हिँड्नुपर्छ। मेरो हिँड्दा हिँड्दै म 13 घन्टा बाइकमा बसिरहेको छु, मेरो चाक यस्तो दुखिरहेको छ, यस्तो दुखिरहेको छ साथीहरू, यस्तो चाक दुखिरहेको छ नि मेरो, त्यो मलाई मात्रै थाहा छ कि जसलाई परेको छ त्यसलाई मात्रै थाहा हुन्छ पीडा कस्तो हुन्छ भनेर। भन खै म यहाँ क्यामेरा इन गरौँ, क्यामेरा पनि बन्द भएन त। दर्शकबिन पुरै बाटो, यो बाटो चाहिँ बनाउँदैछ, अझै कहिले राम्रो हुने थाहा छैन। हेर्नु त धुलो, छ्या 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 छ्या, धुवा, छि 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 छि, कस्तो यस्तो बाटोमा हिँड्नुपर्छ दर्शकबिन, तपाईँहरूले देख्नुभयो यस्तरी हिँड्नुपर्छ, यस्तरी बर्खाको बाटोमा। ल हेर्नु त, ल हत्तेरिका, छ्या, कसले।
दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुनेछ कति गाह्रो हुन्छ भनेर। पर आएको छौँ, भित्री बाटो निस्किएर जाँदैछु। यो भित्री बाटो रे, हेर्नुहोस् त। अनि हामी भित्री बाटो निस्केर जाँदैछौँ। अब मेन रोड चाहिँ कहाँ होला मलाई पनि थाहा भएन, तर अरुण खोलामा बिग्रेको छ अरे। अरुण खोलामा, अरुण खोला तर्न सक्यो भने पक्कै पनि त्यो अरुण खोलाकै त्यो ऊ होला, अरुण खोलाकै यहाँ सोच है। ब्रदर, मेन रोड निस्किने हो? ए टाढै छ? हजुर, कावासेती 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 टाढै हो? ए ल। दर्शकबिन, यो भित्रको बाटो रहेछ, धेरै टाइम लाग्छ रे, त्यही भएर म यो जाँदैछु। यो भित्रको बाटोबाट कहाँ पुग्छ मलाई पनि थाहा भएन, तर चाहिँ कहिले पनि आएको छैन यो बाटोमा। साँझ पनि पर्दैछ, कहाँ कहाँ हो के के हो थाहा छैन। ल हेर्नुहोस् त, बाटो यस्तो घुमाउरो रहेछ। धन्न मैले पेट्रोल हालेर हिँडेँ, पेट्रोल चाहिँ टन्नै हाल्यो, फुल पेट्रोल हाल्यो, त्यही भएर नि म जोगिएको छ। आमा, मलाई थाहा नै छैन कहाँ आइपुग्यो कहाँ आइपुग्यो दर्शकबिन। ल म यत्रो सानोहरू किन रोडमा छोडेको होला आमा नि। यो अरुण खोला होला, यो चाहिँ यो खोला उता अर्कोपट्टिको बिग्रेको छ अरे, यो यस्तै अब यही खोलाको बाटो बिग्रेको छ अरे, त्यही भएर म चाहिँ यो बाटोमा आएको छु दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब म यसरी हिँड्दैछु। ल हेर्नुहोस्, एक्लै छु तर कस्तो ठाउँमा आइपुगेको छ। आउन त कहाँ आइपुग्यो त्यो चाहिँ थाहा भएन दर्शकबिन।
सेतीमा आइसकेको छु र अहिले एकदम रात परेर एकदम बिजोग अवस्था छ। अनि म काउसेतीमा आएको, मेरो साथी हुनुहुन्छ उहाँ, हाम्रो चाहिँ मिडियाको, हाम्रो डिटिएम मिडियाको साथी हुनुहुन्छ।
हेलो गाइस, नमस्कार।
अनि म र उहाँ बसेको छु। अब
एक वर्षपछि हाम्रो भेट।
एक वर्षपछि म त तपाईँसँग आउनु त अनि राति त आमामामा
चिन्नै सकेको थिएन तपाईँलाई मैले। यो फेरि पनि हेर्नु होला साथीहरू, उहाँको भिडियो हेरेपछि
अब भूत जस्तै छ।
म आफै नचिन्ने यार। बाइक हेर्दा यस्तो स्ट्यान्डर्ड हिमालय के अरे, हिमालय के अरे, कुन गाडी हेऱ्यो तपाईँको?
हिमालयन इन्फिनिन्स भन्ने
हिमालयन होइन? अब गाडीहरू यस्तो छ मान्छे। एभरेस्ट ब्याङ्कले म त चिनेको नि तपाईँले, म सुरु भेट्दा एभरेस्ट ब्याङ्कको आडमा छ तपाईँ नै होला, नत्र त्यो हेरेर म चिन्दिनँ होला क्या तपाईँलाई।
यस्तो धुलो भएको छ कि।
खतरा बाइक पनि कस्तो छ, फोटो छ क्या।
अनि
मैले त्यति राति पनि बाइक ढुङ्गा हो भनेको होइन त मैले तपाईँलाई अघि।
दर्शकबिन, अब हामी इन्ड गर्छौँ र भोलि बिहानको भ्लग्स फेरि पनि आउनेछ। हजुरले यतिन्जेल माया गरिदिनु भएको छ। Bye, take care. अब भोलि बिहानको भ्लग्स आउँछ है।